शुभ प्रभात। कार्यक्रम दैनिक आशामा यहाँलाई स्वागत छ। आजको नयाँ दिन सुरु गर्दा गर्दै एक गहिरो सास लिनुहोस् र यो सरल सत्य सम्झनुहोस्, परमेश्वर नियन्त्रणमा हुनुहुन्छ। आज तपाईँको अगाडि जे आए पनि परमेश्वर पहिले नै त्यहाँ हुनुहुन्छ। आज हामी उहाँमा पूर्ण रूपमा भरोसा गर्ने निर्णय गर्छौँ। बाइबलमा हितोपदेश 3 अध्यायको 5 देखि 6 पदमा यस्तो लेखिएको छ, आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा गर र आफ्नै समझमा भर नपर। आफ्ना सबै मार्गहरूमा उहाँलाई सम्झ अनि उहाँले तेरा मार्गहरू सोझा पार्नुहुनेछ। परमेश्वरमा भरोसा गर्नु सजिलो जस्तो लाग्छ, तर त्यसलाई जीवनमा उतार्नु कहिलेकाहीँ गाह्रो हुन्छ। हामी भन्छौँ कि हामी परमेश्वरमा भरोसा गर्छौँ, तर भित्रभित्रै हामी अझै चिन्ता गर्छौँ। हामी अझै सबै कुरा नियन्त्रणमा गर्न खोज्छौँ। हामी अझै आफ्नै समझमा भर पर्छौँ। तर यो पदले हामीलाई एउटा शक्तिशाली कुरा सम्झाउँछ। परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्नु भनेको सबै कुराको चिन्ता उहाँमाथि छोड्नु हो। परमेश्वरले हामीलाई सबै कुरा बुझ्न भन्नुभएको छैन। उहाँले हामीलाई उहाँमा सबै कुरा सुम्पिन भन्नुभएको हो। कहिलेकाहीँ जीवन बुझ्न गाह्रो हुन्छ। अचानक ढोकाहरू बन्द हुन्छन्, योजनाहरू बिग्रिन्छन्, प्रार्थनाहरू उत्तर नपाएको जस्तो लाग्छ। तर ती क्षणहरूमा पनि परमेश्वर पर्दा पछाडि काम गरिरहनु भएको हुन्छ। सोच्नुहोस् त, एउटा बच्चाले आफ्ना आमा बुवाले गर्ने सबै कुरा बुझ्दैन, तर पनि उनीहरूले विश्वास गर्छन्। त्यसै गरी हामीले परमेश्वरको समय वा उहाँका तरिका नबुझ्न सक्छौँ, तर हामी उहाँमा भरोसा गर्न सक्छौँ, किनकि परमेश्वर हरेक समयमा विश्वासयोग्य हुनुहुन्छ। परमेश्वर जीवन कठिन हुँदा पनि असल हुनुहुन्छ। परमेश्वर हामी एक्लो महसुस गर्दा पनि उपस्थित हुनुहुन्छ। परमेश्वरमा पूर्ण भरोसा गर्नु भनेको आफ्ना योजनाहरू सुम्पनु हो, उहाँमा आफ्ना डरहरू सुम्पनु हो, जीवनमा परमेश्वरलाई अगुवाई गर्न दिनु हो। आज परमेश्वरले तपाईँलाई एक्लै बोझ बोक्न बोलाउनु भएको होइन। तपाईँको मनमा जे कुरा भारी भएको छ, तपाईँको भविष्य, परिवार, काम, सङ्घर्ष सबै परमेश्वरको हातमा राख्नुहोस्, किनकि जब तपाईँ परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्नुहुन्छ, तपाईँलाई डरमा बाँच्नुपर्ने आवश्यकता हुँदैन। आउनुहोस्, यो सबै म तपाईँलाई म सँगसँगै प्रार्थनामा सहभागी हुन अनुरोध गर्दछु। हे स्वर्गीय पिता, यो नयाँ बिहानीको लागि धन्यवाद। जीवनको उपहारको लागि, तपाईँको प्रेमको लागि र कहिल्यै नटुट्ने तपाईँको विश्वासयोग्यताको लागि धन्यवाद। प्रभु, आज म नम्र हृदय लिएर तपाईँको सामु आउँछु। म स्वीकार गर्छु कि कहिलेकाहीँ मलाई तपाईँमा पूर्ण रूपमा भरोसा गर्न गाह्रो हुन्छ। म आफैले सबै कुरा सम्हाल्न खोज्छु। म भविष्यको चिन्ता गर्छु र आफ्नै समझमा भर पर्छु। तर आज प्रभु, म तपाईँमा भरोसा गर्ने निर्णय गर्छु। मलाई मेरो सारा हृदयले तपाईँमा भरोसा गर्न सहायता गर्नुहोस्। सजिला समयमा मात्र होइन, कठिन समयमा पनि। मलाई मेरा योजनाहरू सुम्पन र तपाईँको इच्छा पछ्याउन सिकाउनुहोस्। हे पिता, अहिले मैले बोकेको हरेक बोझ तपाईँलाई दिन्छु। हरेक चिन्ता, हरेक डर, हरेक अनिश्चितता म तपाईँको हातमा राख्छु। मलाई सम्झाइदिनुहोस् प्रभु कि तपाईँ नियन्त्रणमा हुनुहुन्छ। जब म बाटो देख्दिनँ, जब म तपाईँले के गर्दै हुनुहुन्छ बुझ्दिनँ, त्यस बेला पनि तपाईँ मेरो भलाइको लागि काम गरिरहनु भएको छ भन्ने विश्वास दिनुहोस्। आज मेरो हृदयलाई शान्तिले भरिदिनुहोस्, त्यस्तो शान्ति जुन तपाईँमा पूर्ण भरोसाबाट आउँछ। मेरो कदमहरूमा मार्गदर्शन गर्नुहोस् प्रभु, मेरो बाटोहरू सिधा पार्नुहोस्। आज मैले गर्ने हरेक काम तपाईँको ज्ञानद्वारा अगुवाई भएको होस्। जब म कमजोर हुन्छु, मेरो विश्वास बलियो बनाउनुहोस्। जब म निराश हुन्छु, मेरो हृदयलाई उत्साहित पार्नुहोस् र सधैँ मलाई सम्झाइदिनुहोस् कि म कहिल्यै एक्लो छैन। तपाईँका प्रतिज्ञाहरूका लागि धन्यवाद। तपाईँको उपस्थितिका लागि धन्यवाद। आज म सबै कुरा तपाईँलाई सुम्पन्छु। सबै बिन्ती प्रार्थना जीवित येशूको नाउँमा, आमेन। आज दिनभरि यो कुरा सम्झनुहोस्, तपाईँले केवल उहाँमा भरोसा गर्नुपर्छ, जसले सबै कुरा पहिले नै जान्नुहुन्छ। विश्वासमा हिँड्नुहोस्, शान्तिमा हिँड्नुहोस् र परमेश्वरमा पूर्ण भरोसा गर्नुहोस्। उहाँले तपाईँलाई प्रत्येक कदममा अगुवाई गर्दै हुनुहुन्छ।